रबिनजी, फिल्मी बजमा स्वागत छ।
Thank you so much, thank you.
एकदमै धेरै दर्शकको माया पाइराख्नु भएको छ, कस्तो फिल भइरहेको छ? अब लास्ट लास्टतिर पनि आइएको छ होइन, अब बुगी बुगी कस्तो फिल हुँदो रहेछ?
एकदम अब खुसी पनि लागिरहेछ, यहाँ तक आउँछु भनेर सोचेको पनि थिइनँ।
दिमागमा चाहिँ म्याक्सिमम् खेल्ने कुरा के हुन्छ अहिले?
अब दिमागमा अहिले खेल्ने भनेको चाहिँ अब होइन, अब हार जित त भइहाल्छ होइन, अब जित्ने पाँचजनाले होइन एकजनाले हो। अब दिमागमा खालि यही खेलिरहेछ कि
बुगी बुगीकै कुरा गरौँ होइन, फर्स्ट डे त तपाईँले अनलाइनबाट गर्नुभयो होइन, त्यो अनलाइन पछि जब स्टेजमा आउनुभयो बुगी बुगी, त्यो दिन सम्झिनुहोस्।
अनलाइनबाट त्यो बुइ बुइ आउँदाखेरि एकदम त्यति बेला चाहिँ
फर्स्ट स्टेज चढेको दिन बुगी बुगीको
हजुर फर्स्ट बुइ बुइ चढ्दाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भने नि, यस्तो स्टेज हेरेँ होइन, यो लाइटहरू टेक्निकल हेरेँ, मैले कहिले पनि जस्तो म रियालिटी सोहरूमा गएको थिएँ होइन, इन्डियाको रियालिटीहरूसम्म गएको थिएँ, तर त्यो स्टेजसम्म पुग्नु पाइनँ मैले। अडिसन पास भएँ, त्यसपछि म जानु पाइनँ। तर यहाँ चाहिँ अब अडिसन पास भएर म स्टेजमा जब चढेँ नि, त्यतिखेर नै मलाई लागेको थियो कि मेरो जित भइसकेको थियो भनेर। अनि एकदम जितको फिल आएर त्यो स्टेजमा पुग्नु, त्यो स्टेजमा गएर डान्स गर्नु नै मेरो एकदम ठुलो सफलता थियो जस्तो लाग्यो मलाई चाहिँ एकदम।
जब रिजल्ट आयो होइन, तपाईँको नाम सिलेक्सन भयो, त्यसपछि के गर्नुभयो?
त्यसपछि त रातभरि पहिला बरु निन्द्रा लाग्थ्यो होला, जब सिलेक्ट भयो नि निन्द्रै लागेन क्या, कहिले जाउँ, कहिले फेरि स्टेजमा गएर कहिले राम्रो देखाउँ, कहिले अब त्यहाँ गएर सर म्याम अगाडि डान्स गर्न पाऊँ भन्ने त्यस्तो झन् पो निन्द्रा पनि नलाग्ने भयो। झन् प्र्याक्टिस बिहान कहिले हुन्छ, अझै प्र्याक्टिस गरौँ, अझै अब वार्मअप गरौँ, अझै योभन्दा राम्रो देखाउनु पाऊँ भन्ने सोच अझै सोच आयो।
रबिनजीलाई भिडियोमा जति हेरिन्छ, जब डान्स हेरिन्छ, एकदम कमेडियन लाग्छ होइन, एकदमै रमाइलो व्यक्तित्व लाग्छ। रियल लाइफमा पनि त्यत्तिकै?
हजुर म चाहिँ कस्तो भने सानोदेखि नै अब फिल्मीतिर लाग्यो क्या, धेरै फिल्महरू हेर्थेँ होइन। अब अहिलेको जुन त्यो डान्सहरू, त्यो टटिङ, हिपहप सिपहप यताउति त्यो हुन्छ नि, त्यो त मलाई थाहा थिएन सानोदेखि। सानो हुँदाखेरि चाहिँ फिल्मी टाइपको चाहिँ अब हुन्छ नि, हिरोले के लगाउँछ कपडा, के सुज लगाएको छ, के कपडा लगाएको छ, के सर्ट लगाएको छ, त्यही लगाउने अनि त्यही कपी गर्ने होइन, त्यस्तै गर्ने थियो। तर
फर्स्टमा तपाईँले त कसको गर्नुभएको थियो याद छ?
फर्स्टमा मैले गरेको भनेको हाम्रो सिप्स ए दिलीप सरको यो लाहानाले जुरायो भन्ने थियो नि, लाहानाले जो दर्पण छायाको हो, त्यो ड्रेस सेम लगाएर त्यो भुइँमा घिस्रिने यसरी सेम त्यो स्टोन हो, त्यो फर्स्टमा मैले त्यो गरेको थिएँ। त्यसपछि गर्दै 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 आएपछि म बिचमा यहाँ नेपाली रियालिटी सो भएको थियो होइन, अनि त्यसमा गएँ। त्यसपछि चाहिँ अनि मैले मेरो डान्सहरू त्यतिखेर चाहिँ त्यो रियालिटी सोमा मैले प्राइज भन्दा पनि मैले चाहिँ मेरो डान्स सिक्न मौका पाएँ होइन, मतलब राम्रो नयाँ नयाँ आएको फर्महरू सिक्न पाएँ। त्यसपछि मेरो चेन्ज हुँदै गयो, मेरो फिल्मी त आफ्नो ठाउँमा छँदैछ, तर डान्स पनि अझै अब हिपहपहरू पनि सिक्न थालेँ, अहिले चलेको डान्सहरू सिक्नु पाएँ, त्यति नै खुसी। र यहाँ पनि अहिले त्यही नै भइरहेछ होइन, त्योभन्दा अलिक ज्यादा सिक्नु पाइरहेछ, त्यही नै मेरो लागि चाहिँ ठुलो प्राइजहरू जस्तो लाग्छ है मलाई चाहिँ।
कतिजनाले भन्छन् रबिन चाहिँ फिल्म खेल्नकै लागि बुगी बुगी स्टेज चढ्यो भने पनि भन्छन्।
फिल्म त अब सबैको सपना हुन्छ नि, हजुरको पनि सपना होला, त्यत्तिकै त माइक बोक्नु भएको होइन।
फिल्म खेल्नेको लागि चाहिँ इन्टरभ्यू लिने भनेर माइक फिल्म खेल्नेहरूलाई यसरी प्रेजेन्ट गराउने।
सपना त सानोदेखि नै थियो होइन मेरो।
को चाहिँ मन पर्थ्यो, बेस्ट लाग्ने एक्टर?
अब पहिला सानोमा हेर्दाखेरि अब राजेश हमाल मलाई एकदम राम्रो लाग्थ्यो, उहाँ सर राजेश हमाल सर चाहिँ
राजेश हमालको तपाईँले केरिकेचर पनि गर्नुहुन्छ।
हजुर पहिला अब भन्नु उहाँको त एकदम फ्यान हो, अब क्यारिकेचर नगर्ने कुरै छैन, डान्स पनि गर्थ्यो उहाँको कपी होइन, उहाँ एकदम हाँस्दाखेरि सिधै हाँस्नुहुन्थ्यो, खुसी लाग्थ्यो उहाँ चाहिँ। डान्स पनि राम्रो गर्नुहुन्थ्यो उहाँ सरले, अनि डाइलगहरू भयो अनि एक्टिङहरू एकदम बवाल, मतलब बवाल एकदम राम्रो लाग्थ्यो क्या। अनि
मनपर्ने नायिका अहिले अब हिरो बन्नु त्यो स्योर छ रबिनको नाम होइन, अब भनिन्छ नि विजेता नै हुनुपर्छ भन्ने छैन होइन, यो नै विजेता भइसक्यो होइन, धेरैले चिनिसक्नु रबिन भुजेल भनेर नाम स्थापित गरिसक्नु भएको छ। तर हुन्छ नि यो हिरोइनसँग चाहिँ खेल्न पाए हुन्थ्यो जस्तो लाग्यो।
अब
फिल्म खेल्नुभयो, इन्फेज अफर आयो होइन, बुगी बुगी त सकिने टाइम भइसक्यो नै होइन, अब 4-5 एपिसोड नै होला, धेरै लम्बिए पनि।
सुरु सुरुमा पहिला पहिला म हाम्रो जस्तै म्याम हुनुहुन्छ होइन, प्रियङ्का म्याम होइन, प्रियङ्का म्यामको फर्स्ट फर्स्ट फिल्महरू आउँदाखेरि चाहिँ अनि मलाई चाहिँ लाग्थ्यो क्या, कास मैले उहाँ म्यामसँग मतलब खेल्नु पाएँ भन्ने कास मात्रै त्यो सोचेको छु। अब त्यो पुरा हुन्छ कि हुँदैन त्यो त।
प्रियङ्का दिदीसँग कुरा पनि हुन्छ?
म्यामसँग कुरा भन्दा नि अब डान्सहरू गर्दाखेरि चाहिँ कमेन्टमा चाहिँ हल्का कुरा हुनुहुन्छ म्याम।
रबिनसँग भेट भयो, डान्स त अब हामी हेर्न सक्दैनौँ होइन, हामीले बुगी बुगीलाई नै हामीले हेर्नुपर्ने हुन्छ भरे भोलि होइन रबिनको डान्स हेर्नको लागि। तर क्यारिकेचर यति राम्रो गर्ने होइन, धेरै जस्तो चाहिँ शाहरुख खानको हुन्छ नि, बलिउडतिर अलिक ध्यान गएको हो रबिनको।
होइन, यस्तो भयो क्या, अब जहाँ बसिन्छ नि त्यहीँतिरको हुन्छ। जस्तो अब म उता विराटनगरतिर बस्छु होइन, विराटनगरतिर अलिकति अब इन्डियन साथीहरू पनि धेरै छ होइन। हामी अब इन्डिया पनि गइराख्ने यताउति, अब रियालिटी सोहरूको लागि यताउति गइराख्ने थियो। अब त्यति बेला अब नेपालमा थिएन नि त, अनि त्यही भएर पनि अब त्यहाँ फेरि सानोदेखि नै अब त्यो इन्डियन मुभीहरू हेरेँ होइन, नेपाली पनि धेरै नै हेर्थेँ, तर इन्डियनतिर धेरै ध्यान भएर सानोदेखि नै इन्डियनतिरको दिमागमा गयो क्या, मतलब यसो उनीहरूकै त्यो क्यारिकेचर गर्नु थालेँ।
फर्स्ट क्यारिकेचर कसको गर्नुभएको थियो?
इन्डियामा शाहरुख खान मलाई एकदम राम्रो लाग्थ्यो, एकदम एकदम सानोदेखि नै।
कता कता चस्मा लगाएपछि शाहरुख खानै देख्छु रबिन भनेर पनि भनिदिन्छ है।
होइन, त्यो त कहाँ त्यसो उहाँहरू भनेको धेरै, उहाँको त छेउको छेउ छेउको छेउ पनि आउँदैन होइन।
हामी शाहरुख खान त्यतिखेर
एक्टिङ भन्दा
एकदम लजाइरहनु भएको छ।
होइन, लजाउने भन्दाखेरि पनि अब हुन्छ नि, अब हरेक इन्टरभ्यूमा अब सोध्नुहुन्छ यो गर्नु त्यो गर्नुहुन्छ भन्छ नि, अनि गर्नु त मलाई मन लाग्छ होइन, तर अब अझै अब नयाँ केही दिउँ होइन, त्यही क्यारिकेचरमा नयाँ दिउँ भनेर सोचमा छु म। सायद म पछि गएर अझै नयाँ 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 चिजहरू पनि, जस्तै मेरो हजुर जस्तै मेरो अस्ति ध्याउसी खेलेको मेरो फेमस भएको थियो यहाँ आउनुभन्दा अगाडि होइन, भाइरल भएको थियो।
पक्कै पनि अहिले मान्छेहरूले नयाँ नयाँ चिज नै खोज्छ।
अब त्योभन्दा पनि अझै केही नयाँ ल्याउँ भन्ने सोच छ होइन, अनि त्यही भएर जस त्यसलाई मैले दिमागमा ल्याउँदैछु र पछि अवश्य म हजुरहरूको सामनेमा म देखाउँदैछु।
एकचोटि ल ठिक छ, हामीले शाहरुख खानबाट सुरु गर्नुभयो हुनाले हामी शाहरुख खान चाहिँ एकचोटि सुन्न खोजेको।
ल हल्का भन्ने छैन। नमस्ते नमस्ते मेरो नेपाली आमा बुवा, मेरो दाजुभाइ, मेरो दिदीबहिनीलाई, र साथमा thank you thank you thank you thank you so much, तपाईँहरूले मलाई यहाँ तक पुऱ्याइदिनु भएकोमा, र मलाई आशा पनि छ तपाईँहरूले मलाई अगाडिसम्म पुऱ्याउन चाहनुहुन्छ भनेर मलाई विश्वास छ। त्यही भएर म तपाईँहरूलाई खुलेर thank you thank you thank you so much भन्न चाहन्छु।
एकदमै हुन्छ नि शाहरुख खान होइन, किङ अफ खान पनि भनिन्छ। हामी एउटा व्यक्ति हरेक मान्छेको जीवन भोगाई हुन्छ होइन, उसको बिर्सन नसकेको पल थुप्रै हुन्छ क्या जीवनमा, घुम्ती मोडहरूमा भेट्ने त्यो कुनै पल याद छ यस्तो यो यसै स्टेजमा आउनको लागि गरेको सङ्घर्षहरू?
धेरै याद छ नि मैले म भन्दाखेरि सानोदेखि नै म जब गरेको, 10 वर्ष सानो, म 10 वर्षको हुँदाखेरि नै म जब गर्नु थालेको होइन। म अब राम्ररी पढाइमा पनि निरन्तर दिनु सकिनँ, त्यस्तै अब फ्यामिलीको अब यताउति अब हुन्छ नि आफ्नो अब कम उयो हुन्छ प्रब्लमले गरेर, स्थितिले गरेर, अनि त्यही भएर म सानैदेखि नै म काम गर्नु थालेँ।
के गर्नुहुन्थ्यो काम?
म सानोदेखि नै एउटा मिल थियो, सुगो मिल, त्यहाँ गएर अब सफाइ गर्नुपर्ने होइन, अब यताउति झाडु पनि लगाउनु पर्ने, ढुङ्गा सुङ्गा यताउति उठाएर सफासुफा गर्नु। त्यसपछि फेरि गएर काठ मिस्त्रीमा लागेँ, त्यसपछि वायरिङ गरेँ। तर डान्स चाहिँ मैले छोडिनँ, डान्स चाहिँ म सानोदेखि गरेँ, डान्स पनि दिन्थेँ र अब काम पनि गर्नु थालेँ, घरको स्थितिले गरेर काम पनि गर्नुपर्ने भयो। अब छोरामा एक्लै थिएँ म होइन, अनि अब हाम्रो उतातिर अलिकति स्थिति पनि अलिक खराब छ होइन। हामी बस्थ्यौँ विराटनगर, जुन पनि हजुरलाई थाहा छ ठुलो उद्योग मिल, उनीहरूले क्वार्टर दिएको ठाउँमा क्वार्टरमा हामी बस्छु। अनि त्यही भएर सानोदेखि नै काम गर्।
अझै पनि क्वार्टरमै हुनुहुन्छ?
हजुर अहिले पनि क्वार्टरमै हुनुहुन्छ आमाहरूको। अनि त्यही भएर अनि स्ट्रगल गरिरहेको छु, अहिले त स्ट्रगलमै छ क्या।
कुरा गर्नुहुन्छ? मम्मीलाई फोन गर्नुहुन्छ?
मम्मीलाई फोन गरेर मम्मीलाई खालि यति भन्छु होइन, मम्मी हजुर टेन्सन नलिनु होइन, म मेरो हातखुट्टा सही सलामत, मतलब हातखुट्टा सही सलामत हुँदै तक म स्ट्रगल गरिरहन्छु र हजुरको म एउटा सपना चाहिँ म पुरा गर्छु। म हजुरलाई सानो, धेरै ठुलो नदिए पनि सानो छाना चाहिँ एउटा किनेर आफ्नो म दिन सक्छु, दिन जसरी पनि कोसिस गर्छु जब तक मेरो हात छ भनेर। अनि अहिले तक मैले डान्सलाई मैले छोडेको छुइनँ होइन, काम चाहिँ मैले
यहाँनिर आउँदाखेरि त अब जब सब छुट्यो होइन, त्यो बेला नजा हामीलाई खाना गाह्रो हुन्छ त्यस्तो कुरा भयो।
होइन, गाह्रो त अहिले भइरहेछ, तर आमा चाहिँ यति खुसी छ क्या। आमाले भन्छ त्यो बुई बुई गएकोदेखि लिएर अहिले बाटोमा हिँड्दाखेरि ऊ रबिन भुजेलको आमा, अनि सेल्फी लिउँ न भन्दा सेल्फी लिन्छ। अनि आमाले भन्छ क्या त्यही नै मेरो लागि पेट भऱ्यो भन्छ क्या, एकदम मेरो एकदम म पेट भऱ्यो। म मम्मीले अहिले जस हुन्छ नि।
मम्मीले कसरी गुजारा गरिरहनु भएको छ त अहिले?
अब पहिला पनि म बिचमा बिरामी हुँदाखेरि मलाई निको पार्दाखेरि धेरै कर्जाहरू लिनुभएको थियो, त्यही कारणले गरेर मम्मी पनि बाहिर कुवेत जानुभएको थियो, जो हाउस काम हुन्छ नि, खानासाना पकाइदिने यताउति। अनि म बिरामी हुँदाखेरि मैले आमालाई, आमा आउनु तपाईँ त्यहाँ काम नगर्नु म छु भन्नु पनि मैले मेरो स्थिति थिएन क्या। अनि जब म निको भएँ आमा, त्यसपछि मैले आमालाई बोलाएँ, आमा आउनु म अब के गर्छु भनेर म काम गर्नु थालेँ। अहिले पनि काम गरेर म बिचमा छोडेर डान्सलाई त निरन्तर दिइरहेको थिएँ क्या। डान्स चाहिँ म छोड्दिनँ, अडिसन अब यो आएको पनि थिएन नेपालमा रियालिटी सो होइन। अनि बुई बुई सुनेँ, म आएँ। अनि आमा पनि अहिले यहाँ हुनुहुन्छ, घरमा राखेको छु। अनि जे होस् एकदम मलाई चाहिँ के खुसी लाग्छ भने मैले आमालाई त्यो ठाउँबाट मैले लिएर आएँ होइन, जे होस् अहिले घरमा हुनुहुन्छ, खुसी हुन्छ। त्यसपछि अब यहाँबाट के हुन्छ थाहा छैन, तर म आफ्नो चाहिँ निरन्तर दिइरहन्छु क्या मेरो आफ्नो डान्सलाई। जे होस्।
नेपाली कला क्षेत्रले रबिन भुजेललाई कहिले पनि गुमाउने छैन। अब धेरैलाई अनुरोध फेरि पनि गर्न चाहन्छु, हामी रबिन भुजेल जस्तो कलाकार, एउटा कलाकार डान्समा पनि पोख्त, अभिनयमा पनि उत्तिकै, कुनै पनि मान्छेले मनदेखि काम गर्यो भने त्यो पक्कै पनि पुरा हुन्छ एक दिन, तर धैर्यता गर्न सक्नुपर्छ, धैर्यता नै ठुलो कुरो भन्छन्। रबिन, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ म AP1 जुन हाम्रो AP1 HD जुन बुई बुई टिम छ नि, उहाँलाई चाहिँ म धेरै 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 धन्यवाद भन्न चाहन्छु। उहाँले गरेर नि आज म कहाँ जन्मेको एउटा सानो मिल्सेरिया भन्ने ठाउँ होइन, विराटनगर मिल्सेरिया भन्ने ठाउँ, त्यो पनि चिन्यो सबैले। नेपालमा पनि एउटा सानो ठाउँ छ जहाँ कि म त्यहाँ जन्मेको, त्यो पनि चिन्नु पाएँ। र अनि अहिले जस आमा बुवा त हुनुहुन्न होइन, बुवा त सानोमै खस्नुभयो। अनि जस आमालाई अहिले बाटोमा हिँड्दा चिन्छ सबैले, भन्छ होइन, ए रबिन भुजेलको मम्मी भनेर, त्यतिमै एकदम म खुसी। त्यही भएर म AP1 जुन बुई बुई टिमलाई म धेरै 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 हृदयबाट धन्यवाद भन्न चाहन्छु। र किनकि मैले यति भोगेको छु होइन, हजुरलाई थाहा छैन होला, मैले कति ठाउँमा रियालिटी सोमा गएँ, कति लडेँ, कति यो भयो, एक्सिडेन्ट भयो, कति फेरि उठेँ, तर यहाँ होइन बाहिर गएर होइन, जस्तै इन्डियातिर गएर। अनि अब चाहिँ मलाई कस्तो लाग्छ भने त्यो जुन दुःख मैले पाएको थिएँ नि, त्यो दुःख चाहिँ अब जुन नेपालको छोरा नाति जो पनि हुन्छ, छोरीहरू, उनीहरूले दुःख पाउँदैन जस्तो लाग्छ क्या अब चाहिँ। किनकि अब नेपालमा आफ्नै घरमा यत्रो ठुलो रियालिटी सो बुगी बुगी आएको छ, अब चाहिँ म जस्तो दुःख पाउँदैन, मलाई चाहिँ एकदम त्यो चाहिँ खुसी छ क्या।
रबिनजीको कोड नम्बर 07 सम्झिनुहोला अनि मेसेज गर्ने
मेसेज गर्ने 35225। र त्योभन्दा अगाडि चाहिँ मेरो यहाँ सरहरू हुनुहुन्छ,
इसारा गरिरहेको छु, आउँदै आउँदै नजिक
सरहरू हुनुहुन्छ। मलाई जे होस् मेरो गार्जेन अब भनेकै मेरो हाम्रो डिआई सर हुनुहुन्छ, उहाँले नै ह्यान्डलिङ गर्छ। र मलाई जुन टिचिङ गर्ने हुन्छ नि नरेश सर, हाम्रो प्रशान्त सर, रोया म्याम, उनीहरू त हुनुहुन्न, जस्तै मेरो यहाँ सर हुनुहुन्छ प्रशान्त सर, उहाँ हुनुहुन्छ। प्लिज उहाँहरूलाई चाहिँ एकदम अनुरोध गर्छु, प्लिज मलाई आएर अलिक साथ दिनु, सपोर्ट गर्नु।
रबिनको बारेमा।
र मेरो सर पनि हुनुहुन्छ।
एकदमै यतिखेर रबिनलाई धेरै सपोर्ट गर्ने सरहरू दुईजना हुनुहुन्छ। रबिनको बारेमा अलिकति थोरै भनिदिनुहोस् न, कस्तो खाले ऊ हो, कतिको प्रबल सम्भावना छ, खुबी कतिको देख्नु भएको छ?
सम्भावना एकदमै होइन, सम्भावना धेरै नै बोकेको कलाकार हो होइन। किनभने म यो बुगी बुगीमा आउनुभन्दा अगाडि पनि उसको बारेमा धेरै सुनेको थिएँ, ऊ एकदम राम्रो डान्सर हो भनेर। उसको बारेमा भनौँ न धेरै डान्सर्सहरूलाई थाहा छ कि रबिन एकदम सम्भावना बोकेको कलाकार हो र बुगी बुगीको विनर हुनलाई ऊ रिजर्भ गर्छ।
के भन्नुहुन्छ रबिन पर्सनल्ली कस्तो कलाकार, तपाईँले एउटा चेलाको रूपमा होइन, कलाकारको रूपमा, एउटा दर्शकको रूपमा हेर्दाखेरि चाहिँ?
उसलाई हेर्दाखेरि पक्कै मैले अघि भने जस्तै होइन, सम्भावना बोकेको कलाकार हो, उसकोमा एक्टिङ क्षमता छ, उसले हँसाउन सक्छ मान्छेलाई भने त्यही ठाउँमा उसले रुवाउनु पनि सक्छ होइन। मान्छेलाई हँसाउनु रुवाउनु जतिको ठुलो कलाकारी त अरू के नै हुनसक्छ र त्यो सँगसँगै उसकोमा नृत्य गर्ने अब्बल क्षमता छ।
तपाईँको नजरमा एउटा चेलाको रूपमा होइन, एउटा भाइको रूपमा होइन, एउटा कलाकारको रूपमा, एउटा कन्टेस्टेन्टको रूपमा चाहिँ रबिन कस्तो व्यक्ति?
अब भन्नुपर्दा कस्तो भने पछाडि अब मैले चाहिँ नि टप 18लाई नै अब जस लगभग अहिले चाहिँ 7 महिना जति भयो मेरै उसमा बसेको, म्यानेजमेन्टमा बसेको। जस मेरो पहिलादेखि नै मेरो चाहिँ उनीहरूलाई के भन्छ भनेपछि मेरो चाहिँ सबै नै बराबर हो होइन। जो चाहिँ अब मैले उनीहरूलाई यही भन्थेँ, जोसँग ट्यालेन्ट छ, जसले मिहिनेत गर्छ होइन, उसले नै जित्ने हो। तर मैले उनीहरूलाई चाहिँ नि कहिले पनि त्यस्तो चाहिँ अब एउटालाई काखा एउटालाई पाखा त्यसो कहिले पनि हेरेको छैन, इभन मैले गर्ने पनि छैन त्यो। अनि जस अब मेरो पर्सनली भ्यू पोइन्टमा चाहिँ उसलाई चाहिँ कस्तो देख्छु भने पछाडि एकदम मान्छे एउटा मिलनसार होइन, अनि एउटा जस्तो एउटा मान्छेमा हुनुपर्ने खुबी जो चाहिँ अरूको दुःख देख्नु नसहने, आफू रोएर भए पनि अरूलाई हँसाउने, यो चाहिँ उसको चाहिँ मलाई महान लाग्छ उसको यो बानी चाहिँ नि। कहिलेकाहीँ ऊ पनि रुन्छ अनि मनिर आउँछ के।
के कुरामा रुनुहुन्छ रबिन?
जस्तै अब हुन्छ नि कुनै कुनै बेला अब मन त हो मान्छेको होइन, कति बेला अब म त रिसाएर पनि उनीहरूलाई देखाउन सक्दिनँ होइन, किनभने मैले त ओभरअल अब आफू एक्लै बरु ढोका बन्द गर्ने रुने हो होइन, तर उनीहरू त त्यो हुँदैन नि त। अब मैले भाइ बहिनीहरूलाई सम्झाउँछु, तर मलाई दुःख पर्दा चाहिँ मलाई कुन दिन जाने होइन, ऊ खुसुक्क आउँछ, ढोका ढकढक गर्छ, डिआई सर टेन्सन भयो भन्छ, के भयो बाबु भनेर बस्छ अनि खै यस्तो भयो उस्तो भयो, अनि म छु नि भन्छ। अनि फेरि उसलाई हँसाउँछु, कुराहरू गर्छु। यस्तो अलिकति नेचरपन हुनु पऱ्यो। यो त तिमीहरू चाहिँ अब रेस खेलिरहेको छौ, यो गेम खेलिरहेको छौ तिमीहरू, त्यो नसोच न।
डिजर्भ कतिको गर्छ रबिनले? अब
अब डिजर्भ भन्ने कुरा त अब मैले भन्दा पनि अब दर्शकहरूले भनिरहेको छ होइन, मेन कुरो त अब मैले त अघि नै भने मेरो लागि त सबै बराबर नै हो, जसले जिते त पनि। अब अहिले चाहिँ अब टप 18बाट टप 5मा आइपुग्यो होइन, मेरो लागि सबै बराबर नै हो। अब अरू त सबै जनताको हातमा छ। अनि जस मलाई लाग्छ एक दिन चाहिँ नि मैले पनि रबिनसँग चाहिँ नि सेल्फी लिनुको लागि चाहिँ मैले पनि लाइन लाग्नुपर्छ जस्तो लाग्छ कि मैले चाहिँ अब त्यो चाहिँ अब देखिरहेको छु होइन।
हामीसँग अलिकति लाइट कम हुँदै गयो। हामी Rabin thank you so much. हामीले साँच्चीकै टप 1मा रबिनको नाम देख्न पाऊँ, बा आमाको लागि जुन सपना छ त्यो सपना पनि पुरा हुन्। धेरै धेरै धन्यवाद अनि शुभकामना।
अनि thank you so much फिल्मी बसलाई, हजुरहरू यति दुःख गरेर यहाँ आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।